भन्दा भन्दै यति त म धाइन, हुन्छ हुन्छ भन्दा भन्दै यति त म धाइन, कहिले पनि बैगुनीको मन भेटै पाइन। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए
आजको यस कार्यक्रमको स्वागत समितिको
बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
अध्यक्ष हुनुहुन्छ श्री र सम्पूर्ण उपस्थित उहाँलाई ग्रहण गरिदिनु सम्पूर्ण उपस्थित अनुरोध गर्दछु।
तिम्रो पनि मनको कुरा चाल पाएकी छैन, तिम्रो पनि मनको कुरा चाल पाएकी छैन, खोजेको छ जहिले पनि हो कहिले भन्दैन। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
र यसै गर्दै आज कार्यक्रममा मुटु वन जङ्गल हावा र पानी गैँडा हात्ती मयुरको राजधानी हाम्रो चितवन, सजिलो छ जीवन बिताउन।
सधैँभरि सँगै बसौँ भनी कलमसी, सधैँभरि सँगै बसौँ भनी कलमसी, एक नम्बरी सुनलाई लाउनु पर्दैन है कसी।
अब मदन मामालाई यतिखेर सबै नेपालको सबै जाति सबै भेगको मान्छेहरू मन पुऱ्याउने कोसिस गर्नुभएको छ।
लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
म चितवनको जन्मेको नाताले म चितवनी पक्कै हुँ।
लालु पाते फुल छैन रुख मात्रै, ए
भनिन्छ नि, रुख बलियो हुनको लागि जति अग्लो गए पनि जरा दह्रो भएन भने रुख ढल्न सक्छ।
बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
त्यसले गर्दा मेरो जरा चाहिँ चितवन नै हो। मैले यस्तो चितवन जिल्लाको थुप्रै कार्यक्रममा सम्मान भन्दा पनि खै गरेको छु। सम्मान ग्रहण गर्ने बेला त अझै भएको छैन, तर सिस्टमले तपाईँले अलिक आश्चर्य गर्नुभएको जस्तो लाग्छ। आदरणीय श्रोता सूर्य दाई उहाँको गीत सुनेर म यस्तो गीत गाउने मान्छे कहिले हुन्छु होला भनेर कल्पना गर्थेँ। त्यो कल्पनाको केन्द्रबिन्दु हुनुहुन्छ कुमार गुरुङज्यू, अनि आजको अध्यक्ष महोदय धन्यवाद गुरुज्यू र सम्पूर्ण उपस्थित मेरो मुटुभित्रको साथीहरू सबैजना। जातिले कोही तामाङ, कोही गुरुङ, कोही राई हुन्छ नै, त्यसले त हाम्रो देश भन्ने छ। त्यसले गर्दा राजनीति गर्नेहरूलाई सजिलो भएको छ। एक एउटा नारा लिएको छ, एक एउटा मान्छेले गरिखाने बाटो भएको छ, हामीलाई सताएको छ, झगडा पारेको छ। तर जहाँ जहाँ म जान्छु आज यहाँहरूको मायाले, मैले अघि पनि अनौपचारिक रूपमा भनेको थिएँ, म कोही बेला साउदी अरब जान पाए हुन्थ्यो भनेर घरबेका बिराम ड्युटी गर्न पनि तयार थिएँ। आज थाहा थिएन यो लोकगीत कति ठुलो कुरो रहेछ। हुन त अहिले पनि नेपालमा काठमाडौँमा, पोखरामा, धरानमा, ठुल्ठुला सहरमा टाई लाउनेहरूले लोकगीतलाई अहिले पनि हेला गरिरहेको अवस्था छ।
लोलो पोतो पारिकन ठिक्क पार्या पारी, लोलो पोतो पारिकन ठिक्क पार्या पारी, निदो दिनमा कहिले पनि भाका साया सारी।
त्यो दुःख सत्य हो। तर यही लोकगीतले मलाई अमेरिका पुऱ्यायो, बेलायत पुऱ्यायो, विश्वका ठुल्ठुला देशहरू युरोपमा पुऱ्यायो।
लालु पाते फुल छैन रुख मात्रै,
आज बाहिर देशहरूमा सफल भएको छु। र हङकङ दोस्रो पटक आएको छु।
बेसारेको मन छैन मुख मात्रै।
र हङकङ आउँदा विगतको दिनमा आउँदाखेरि मलाई जुन संस्थाले ल्यायो त्यो संस्थालाई मैले भुल्नु पनि हुँदैन।
लालु पाते फुल छैन रुख मात्रै,
मैले गुण भुल्यो भने म मान्छे पनि त्यसले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बेसारेको मन छैन मुख मात्रै,
टेलिभिजन संस्थाले ल्याएको मिलन लामालाई आज हङकङमा टेलिभिजन संस्थाले बोलाएको छ, मेरो तामाङ संस्थाले।
बेसारेको मन छैन मुख मात्रै।
र यो संस्थाले मलाई मात्रै बोलाइरहनु पर्छ भन्ने पनि छैन, तर वास्तवमा नेपालमा लोकगीत गाउनेहरूको अवस्था एकदम सङ्कटमा छ। गाउँबाट काठमाडौँ आएको हुन्छ, काठमाडौँको उसको उपस्थिति भएकै तरिकाको हुँदैन। गाउँबाट लाउन नजान्ने, खान नजान्ने मान्छेको दर्जा दिएको हुन्छ। जुन विषयमा मलाई भन्दा धेरै मान्छेहरूलाई थाहा छ। त्यसले गर्दा हामी लोकगीत गाउनेहरू राज्यबाट अलिकति अवहेलित अवस्थामा छ। यति विदेशमा जो मान्छे नेपालमा छ अन्य जातिले सुन्नुहुन्छ, जब नेपालको धरतीलाई जहाजको पाङ्ग्रा छोड्दै जान्छ अनि त्यो मान्छेको मुटुमा नेपाली लोकगीतले घर गर्दै जाने रहेछ। यो पनि सत्य भयो। मैले अमेरिकामा जाँदा पनि दुईजना मान्छेहरूले भनेको थिएँ, हामी नेपालमा जाँदा लोकगीत के हो भन्ने थाहा थिएन, यहाँ आएपछि हाम्रो सङ्गीत के रहेछ। त्यो अहिले हुन पनि हो, अहिले भर्खरै हङकङमा विश्वभरिका आफ्नो आफ्नो सङ्गीतको सम्मेलन भयो भने नेपालबाट पक्कै राजु परियार नै आउँछ होला, अथवा कुनै लोकगीतमा विज्ञ मान्छे नै आउँछ होला नेपाली गीत लिएर। त्यसले गर्दा लोकसङ्गीत वास्तवमा हाम्रो सङ्गीत हो। रेशम फिलिली मैले धेरै ठाउँमा गाएको छु, गोराहरूले पनि मन पराएको छ। त्यसले गर्दा अहिले मलाई गर्व लाग्छ, मैले लोकगीतलाई मन पराएको छु, मैले आफ्नो माटोको गीत गाएको रहेछु भन्ने कुरा। यो लोकगीतलाई धेरै ठाउँमा पुऱ्याउनु छ, यो यहाँहरूको पनि जिम्मेवारी छ, यहाँहरूले झुन्डाइरहनु भएको छ। मलाई लाग्छ नेपालको कुनै पनि लोकगायकको घरमा यस्तो छैन होला, जब यहाँ व्यवसाय गर्ने एकजना राई जातिको साथीहरू हुनुहुन्छ अथवा के जातिको, उहाँले यो प्रयास गर्नुभएको छ। नेपालको सबै सम्पूर्ण बाजा यहाँ झुन्डिएको छ, यसले मेरो अघि नै आँखा रसाएको छ। त्यसले गर्दा यहाँहरू विदेशमा बस्दाखेरि आफ्नो आफ्नो देशको परिचय भुल्नु हुँदैन। झन्डा राख्नु भएको छ, जहाँ जहाँ जानु भएको छ, एकदमै खुसी लाग्छ। त्यसले गर्दा यो माया आज मैले एकदमै ठुलो मायाको रूपमा पाएको छु। त्यसमा चाहिँ चितवनको दाजुभाइ इष्टमित्रहरू, हामी नेपालको पनि मध्यबिन्दुमा छौँ, हामीले नेपाललाई नेतृत्व गर्नुपर्छ भन्ने लाग्दछ। त्यसले गर्दा हामीले चितवनमा मात्रै खुम्चिने कुरा गर्नु हुँदैन, हामीले सिङ्गो नेपाललाई नेतृत्व गर्नुपर्छ। हामी सेन्टरमा छौँ, मध्यभूमिमा भएको हुनाले हामीले अलिक ठुलो मन गर्नुपर्छ, फराकिलो छाती राख्नुपर्छ। हामीले यो जात, यो पार्टी, ऊ पार्टी हुनुभन्दा पनि हामी चितवनको मान्छे हो, हाम्रो मध्यबिन्दुको मान्छे भएको हुनाले हामीले सबैलाई जोड्ने कोसिस गर्नुपर्छ। ताप्लेजुङदेखि महाकालीसम्म जोड्नु कोसिस गर्नुपर्छ, उत्तरको हिमालदेखि दक्षिणको मधेससम्म जोड्नुपर्छ भन्ने मनमा ठुलो मुटु लिएर हामी चितवने बाँच्नुपर्ने अवस्था मैले देखेको छु। त्यसले गर्दा कार्यक्रम गरेको छैन, ठिक छ, भला हामी पछि पऱ्यौँ होला कार्यक्रम गर्नुमा, तर ढिलै होस् राम्रो होस् र हाम्रो होस् भन्न चाहन्छु म चाहिँ, किनभने हामीले कार्यक्रम गरेको छैनौँ। तर चितवनको सम्पूर्ण दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले गर्नुभएको कार्यक्रम अत्यन्त मानवीय सेवाको लागि हुनेछ र त्यो सभ्य र भव्य पनि हुनेछ। त्यतिखेर मिलन लामाले पैसाको कुरो नगरिकन आउनेछ, तर पैसा केही चाहिने कुरा चाहिँ हो रहेछ जीवन चलाउनको लागि, त्यो यहाँहरूले पनि बुझ्नुहुन्छ। बुझ्नेलाई इसारा काफी भने जस्तै मैले पैसा तोकेर नआउँला त्यो दिनमा। चितवनमा पनि धेरै कलाकारको जन्म भएको छ, रामकृष्ण ढकाल त चितवनकै हुनुहुन्छ, तपाईँको राजु परियार पनि चितवनमै बस्नुहुन्छ अहिले, शिला आले पनि चितवनमा हुनुहुन्छ, सुदीप गिरी अमेरिका बस्नुहुन्छ, मसँगै गएर जानुभएको उहाँ पनि बस्नुभयो, उहाँ पनि पप विधामा राम्रो हुन्छ। हामी धेरै पक्षका सङ्गीत गीत गाउने मान्छेहरू हामी चितवनमा छौँ। त्यसले गर्दा यहाँहरूले त्यो अवसरलाई नगुमाउनु होला र त्यो यहाँहरूले उठाउनु भएको पैसा चाहिँ अत्यन्त मानवीय, अत्यन्त अत्यन्त म त भन्छु अझ चितवन यस्तो सम्भावित पर्यटन क्षेत्र हो, त्यो पर्यटनको एउटा चाहिँ 3 दिने एउटा चाहिँ चितवन पर्यटन भनेर मेला गरौँ। मलाई त्यो लागिरहेको कुरा हङकङमा अहिले हङकङको चाइनिजहरू अहिले यति धेरै जानुभएको छ। हिजो म ड्रागन एयरमा आउँदाखेरि यति खुसी भएँ कि नेपाली एक दुईजना मुस्किलले म र दुईजना मात्रै थियौँ होला ड्रागन एयरमा, सबै चाइनिज टुरिस्टहरू नेपाल गएर आउनुभएको थियो, एभ्रीबडी are happy, एकदम खुसी मान्नुभएको थियो। उहाँ सौरा पनि जानुभएको थियो। र हाम्रो सौराको थारू, सौरा मात्र चितवनको थारू जातिको नृत्य ल्याउने कोसिस गरौँ, त्यहाँको मयुर नाचको प्रस्तुति यहाँ गरौँ। हामीले त्यहाँ बसेको सब जाति आदिवासीको चितवन यस्तो छ भन्ने किसिमले चितवनको पर्यटनलाई विकास गऱ्यो भने मलाई लाग्छ हस्पिटलमा अहिले हामी यहाँले राम्रो सोच ल्याउनु भयो, हस्पिटलमा हामीले वर्षको 8 जना बिरामीलाई सेवा गर्छौँ, त्यो पनि राम्रो कुरा हो। तर मान्छेलाई जब खाना प्रशस्त पुग्दैन, बेलामा प्राथमिक उपचार गर्न पुग्दैन, त्यही सानो घाउ भोलि क्यान्सर हुने हो, अनि भोको पेटमै अल्सर हुने हो। त्यसले गर्दा पहिला त उसलाई मनगरी खान पुग्ने भोजन चाहिन्छ। त्यसले गर्दा यो पर्यटनले धेरै ठुलो भूमिका खेल्ने रहेछ मान्छेको जीवनयापनमा। माइकलाई राख्छु म, किनभने अहिले सौरा चल्दाखेरि सौरा वरिपरिको अहिले बेसरी सौरा चलेको छ, नेपालको सौराको टुरिज्म चलेको छ। मैले त्यहाँको तरकारी खेतीको राम्रो भाउ पाएको देखेको छु। चितवनको पर्यटनको लागि चिनाउनको लागि हङकङमा एउटा सानो सेमिनार गरौँ त 3 दिनको लागि भन्ने मलाई कता कता लागिरहेको छ। किनभने चाइनिज हामीले गर्दा अलिकति अरू समुदायले गरेको भन्दा चितवनले गर्दाखेरि त अलिकति डिप्लोमेटिक किसिमको, अलिकति मान्छेले देख्दा पनि हो वा धेरै राम्रो काम गर्यो, नयाँ किसिमको काम गर्यो भन्ने किसिम गरौँ। अनि त्यही भित्र हामी थारूको स्टिक नाच देखाउँला, त्यही भित्र हामी मिलन लामाले लोकगीत गाउँला, शिलाले दोहोरी पनि हुन्छ, त्यही भित्र रामचन्द्र काफ्ले पप गीत पनि गाउला। अनि त्यो भित्र चाहिँ हामीले 3 दिन कार्यक्रम गऱ्यौँ भने बरु यो वर्ष छैन अर्को वर्ष गरौँ, मिलेर गरौँ, हामी धेरै सक्षम छौँ भन्दै सम्पूर्ण चितवनवासीलाई मलाई अलिकति अप्ठ्यारो चाहिँ बनाउनु भयो। सम्मान थाप्नु जति सजिलो छ त्यो सम्मान यो मलाई लाग्छ आज यो दोसल्ला तपाईँहरूले 200 कतिको दिनुभयो होला, कति यो जम्मा कति पाउन्डको होला, 50 पाउन्डको होला, तर मलाई 2 क्विन्टल जस्तो लाग्यो, यो गरुङ्गो हुन्छ। यो सम्मान मैले यसलाई चाहिँ थेक्नको लागि, यसलाई चाहिँ यसको जिम्मेवारी वहन गर्न धेरै गाह्रो हुन्छ। आज अप्ठ्यारो पनि लागेको छ, आदरणीय दाजुले मलाई गर्नुभयो। यस म यहाँलाई भन्छु, एउटा ठुलो लोकसङ्गीतको ठुलो विज्ञ मान्छे हङकङमा 12 वर्ष बस्नुभयो, चितवन जानु भएन भन्दा मन दुखेको छ। अब यहाँहरूले जसरी भए पनि यो वर्ष चाहिँ चेतमान दालाई चितवन पठाउनु होला र एउटा गीत सिरमरी बन जस्तो गीत फेरि पनि गाउनको लागि अनुरोध गर्नु होला भन्दै।
दुई शब्द यहाँ राखिदिन हार्दिक अनुरोध गर्दछु।
मेरो माया हो कहाँ थियो यतिन्जेल, के मैले हो पराले भेटुन्जेल सिमरी बना। चितवन समाज हङकङद्वारा आयोजित आजको यस सम्मान कार्यक्रमका सभापति महोदय, हाम्रा वरिष्ठ राष्ट्रिय लोकगायक मिलन लामाजी र चितवन समाज हङकङका पदाधिकारीहरू र पत्रकार मित्रहरू, साथै उपस्थित सङ्गीत प्रेमी चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज अति नै खुसी छु म। हाम्रो चितवनमा कलाकारहरूको कमी छैन, तर हाम्रो मिलन लामा जस्तो कलाकार मैले अहिलेसम्म देखेको छैन। उहाँको प्रतिभाको वर्णन गर्न चाहिँ मलाई अलिकति अप्ठ्यारो लागिरहेको छ, किनभने मैले आउँदैन कि उहाँको बारेमा वर्णन गर्न। उहाँ यति लोकगीतको क्षेत्रमा यति स्तरीय हुनुहुन्छ कि अब हुँदाहुँदा अहिले त आएर उहाँले अब पर्यटन प्रवर्धनको लागि पनि एउटा पर्यटन गीत यहाँले सुन्नुभयो होला, त्यो अति नै मिठो, यति प्रभावकारी छ कि त्यो गीत सुनेर पनि विदेशीहरू नेपाल जाउँ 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 लाग्ने चाहिँ एउटा भावना जाग्छ। अब त्यस्तो कलाकारलाई आज हामीले यहीँ सामुन्ने भेटाएका छौँ है, यो हाम्रो गर्वको कुरो हो र उहाँलाई सम्मान गर्न पाउनु पनि मेरो लागि एउटा खुसीको कुरो हो। र उहाँले भनिसक्नुभयो लोकगीतलाई चाहिँ मान्छेले अलिकति घृणाको दृष्टिले हेर्छ, साँच्चै हो। पहिला मैले पनि लोकगीत गाउँदाखेरि चाहिँ मान्छेहरूले ए लोकगीत गाउने हो, लोकगीत गाउने पनि मान्छे हो भन्थ्यो। र अहिले आएर चाहिँ लोकगीत यति अगाडि बढ्यो कि तपाईँहरूले बुझिसक्नु भएको छ नेपालमा दोहोरी गीत लोकगीतको स्तर कहाँसम्म पुगिसक्यो। अहिले आधुनिक गीत पप गीतलाई पनि नागेर दुई चार कदम अगाडि नै पुगिसकेको छ। त्यसैले त हाम्रो मिलन लामा हङकङ आउँछ, कोरिया जान्छ, जापान जान्छ। त्यसबाटै हामीले बुझ्न सक्छौँ कतिको छ लोकगीतको स्तर, कतिको मान्छेले कतिको लोकगीतलाई चाहन्छ, कतिको माया गर्छ भन्ने कुरा हामीले बुझ्छौँ। र अर्को कुरो, हाम्रो चितवनमा चाहिँ यति धेरै कलाकारहरू छ कि राम्रो राम्रो नाम चलेको अघि नै हाम्रो मिलनजीले भनिसक्नुभयो। र हामीले भन्नुपर्ने ठाउँमा हाम्रो मिलनजीले नै भन्नुभयो कि एउटा केही गरौँ, चितवनको कलाकारहरूले हङकङमा केही गरौँ, त्यो एउटा हाम्रो लागि एउटा भाग्यको कुरो, सौभाग्यको कुरो हो। र यसको लागि चितवन समाज हङकङका पदाधिकारीहरूले पनि यस विषयमा चाहिँ कुराहरू गरिरहेकै मैले बुझेको छु। र आशा छ यो एउटा राम्रो कार्यक्रम चितवनको कलाकारहरूले त्यो हङकङमा एउटा कार्यक्रम, राम्रो कार्यक्रम गर्न सक्यो भने त्यसबाट आएको आम्दानी चाहिँ अब हामीले लिने होइन कि त्यो पैसाले चाहिँ चितवनमा चाहिँ भएका अब कसैलाई बिरामी हुँदाखेरि चाहिँ अब डक्टरको फिस तिर्ने पैसा छैन, कसैलाई चाहिँ औषधि किन्ने पैसा छैन, त्यस्तो अवस्थामा चाहिँ गरिब बिचराहरू हामीले देखिरहेका छौँ। अब अहिले हामी साधारण पनि सबैले एक एक सय उठायो भने एक एक सय भनेको केही पनि होइन, तर नेपालको लागि 1000 रुपियाँ हो। त्यस्तै हामीले एक एक सय एक एक सय गरेर 10-15 हजार उठ्यो भने 10-20 हजार हुन्छ उहाँका नेपाली। त्यो दुई चार पैसा उठाएर कुनै दुखी गरिबको कल्याण हुन्छ भने हामी त्यतातिर किन नलाग्ने? यो हुन त यो कार्यक्रम यस विषयमा चाहिँ अब चितवन नेपाल हङकङ चितवन समाज हङकङको कार्य के हुँदैछ यसबारेमा मलाई केही जानकारी त छ अवश्य पनि, त यहाँहरूलाई पनि थाहा होला होइन।
यसले हामीलाई प्लस अनि हामीले चितवन जिल्लाको लागि के गर्न सकिन्छ कि भन्ने उहाँहरूको एउटा चाहिँ जिज्ञासा, त्यो हामीले गम्भीर रूपमा लिनुपर्छ र लिइराखेका छौँ। र यो कुरो हामीले गत सालदेखि नै हामीले समितिमा छलफल पनि गरिराखेका छौँ कि अब हामी एउटा चितवनलाई कुनै एउटा चितवनको समस्याको बारेमा अथवा चितवन जिल्लालाई गरेर हामीले एउटा बृहत् कार्यक्रम गरौँ भन्ने हामीले छौँ। अब आउने हामीले अब चाँडै नै एउटा अलिक होला सांस्कृतिक कार्यक्रमहरू कलाकार साथीहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ र हाम्रा चितवन जिल्लावासी दाजुभाइहरू, दिदीबहिनीहरू, हङकङमा रहेका कलाकार भाइ बहिनीहरू सबैले हामीलाई सहयोग गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। अनि त्यस्तै अब उहाँको बारेमा भन्नुपर्दाखेरि अघि नै हाम्रा आदरणीय दाजु चेतमान दाईले छोटो पनि भनिसक्नुभयो र म अझै पनि उहाँको एउटा लोक गायक हुनुहुन्छ। उहाँ एकदमै राष्ट्रिय स्तरको चाहिँ अहिले कलाकारको रूपमा चिनिसक्नु भएको छ। हामीलाई खुसी लाग्छ हाम्रो चितवन जिल्लाबाट पनि यसरी राष्ट्रिय स्तरको कलाकारमा उहाँहरू एउटा सम्मानित हुनुभएको छ। जस्तो चेतमान दाई हुनुहुन्छ, हाम्रो मिलनजी हुनुहुन्छ। उहाँहरूको प्रगति अझै माथि माथि बढ्दै जाओस्, उहाँहरूको चाहिँ सम्मानहरू अझै माथि माथि ठुलो ठुलो जाँदै जाओस् भन्ने शुभकामनासँगै आजको यो हाम्रो छोटो यो समापन कार्यक्रम पनि यही समापन गर्न गइरहेको छु भन्दै म मेरो दुई शब्द यति भन्छु। हस् त, धन्यवाद।
सबै हरायो।
कालो कालो के हो?
कालोले खिच्दा त
खिचेको मात्रै हो कि?
कालो जस्तै आउँछ।